कहिले खुल्ला त मलेसिया रोजगार? धेरै साथीहरूले यही प्रश्न गर्नुहुन्छ, मलेसिया रोजगार कहिले खुल्छ त? आज हामी यो विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। नेपाल जस्तै हावापानी र वातावरण भएको मुलुक हो मलेसिया, जहाँ करिब 5 लाख भन्दा बेसी नेपाली श्रमिकहरू कार्यरत रहेका छन्। मलेसियाले मे 31 तारिकपछि नेपाली श्रमिक मात्रै होइन, कुनै पनि देशका विदेशी श्रमिकलाई मलेसियामा भित्राएको छैन। मलेसियाले विदेशी कामदार भित्राउने अन्तिम मिति मे 31 तारिक तोकेको थियो र त्यस पछाडि भने कुनै पनि देशका विदेशी श्रमिकहरूले चाहिँ मलेसियामा प्रवेश पाएका छैनन्। मे 28 तारिकदेखि 31 तारिकसम्म 20,000 भन्दा बढी विदेशी कामदार मलेसिया प्रवेश गरेको तथ्याङ्कमा उल्लेख रहेको छ। मलेसियाले आर्थिक वर्षको अन्तिमसम्ममा विदेशी कामदारको सङ्ख्या कुल कामदारको 15% भन्दा बढी नहुने नीति लिएको छ। त्यही नीतिको कारणले गर्दाखेरि मलेसियाले चाहिँ यति बेला विदेशी कामदारको प्रवेशमा रोक लगाएको छ। आगामी डिसेम्बरसम्ममा मलेसियामा 26 लाख भन्दा बढी विदेशी कामदारको सङ्ख्या पुग्ने भन्दै मलेसियाका गृहमन्त्री इस्माइलले उक्त सङ्ख्या मलेसियाको आर्थिक योजना एकाइ EPU ले तोकेको 25 लाख भन्दा 1 लाख बढी हुने बताएका छन्। जस कारणले गर्दाखेरि चाहिँ मलेसियाले यति बेला विदेशी कामदारलाई चाहिँ रोक लगाएको छ। उत्पादन क्षेत्र, निर्माण क्षेत्र र सेवा क्षेत्रमा विदेशी कामदार पर्याप्त देखिएको भन्दै मलेसियाका गृहमन्त्री इस्माइलले वृक्षारोपण र कृषि क्षेत्रका लागि नयाँ स्वीकृतिबाट विदेशी कामदार नलिई हालको कोटाभित्रै रहेर प्रक्रिया अघि बढाउन समेत बताइसकेका छन्। मलेसियाका गृहमन्त्री दतुक सेरी सैफुद्दिन नासुसुन इस्माइलले हाल 3 करोड 40 लाख मलेसियाली जनसङ्ख्या मध्ये 1 करोड 41 लाखलाई सक्रिय श्रम शक्तिको हिस्सा मानिएको बताएका छन्। गृहमन्त्री इस्माइलले विदेशी कामदारको सीमामा कुल कामदारको 15% पुग्ने विषयमा आफूले मानव संसाधन मन्त्री स्टिभन सिमची क्याङसँगको संयुक्त समितिको बैठकमा समीक्षा गरेको बताएका छन्। त्यस पछाडि नै मलेसिया रोजगार चाहिँ बन्द भएको छ। मलेसियाले विदेशी कामदारको अप्रुभल र प्रवेशमा रोक लगाउने निर्णयको विरोध भए पनि तत्कालको लागि मलेसियाले लगाएको रोक खुल्ने कुनै पनि छाँटकाट देखिएको छैन। नेपाली कामदारको प्रमुख गन्तव्य मलेसियामा नयाँ अप्रुभल नखुलेको अवस्थामा नेपाल त्यसको प्रत्यक्ष मारमा पर्ने आकलन गरिएको छ। मलेसिया रोजगार नखुल्दा उसो त नेपाली कामदार मात्रै नभएर बङ्गलादेशी, फिलिपिन्स तथा भियतनामका श्रमिकहरू पनि मारमा पर्ने निश्चित भएको छ। विशेष गरी चाहिँ समग्रमा तपाईँलाई भन्नुपर्दाखेरि मलेसियाले जम्मा जम्मी श्रम शक्तिको 15% मात्रै चाहिँ विदेशी कामदार चाहिँ भित्राउने नीति लिएको छ। जस अनुसार चाहिँ त्यो 15% भन्दा पनि बढी चाहिँ कामदारहरू चाहिँ मलेसियामा चाहिँ विदेशी श्रमिक रहेका कारणले गर्दाखेरि यति बेला मलेसियाले चाहिँ विदेशी कामदारको प्रवेशमा चाहिँ रोक लगाएको छ। र अर्को कुरा के छ भने मलेसियाका उद्योगपतिहरू, मलेसियाका जुन रोजगारदाताहरू छन् उनीहरूले चाहिँ विदेशी श्रमिकको चाहिँ माग गरिरहेका छन्। उनीहरूले कैयौँ पटक मन्त्री, प्रधानमन्त्री लगायतका सम्बन्धित निकायमा चाहिँ उनीहरूले चाहिँ हामीलाई विदेशी कामदार चाहिन्छ भनेर माग गरेको अवस्था छ। तर पनि मलेसियाले भने विदेशी कामदार ल्याउने अर्थात् भित्राउने रणनीतिमा चाहिँ कुनै परिवर्तन गरेको छैन। तत्कालको लागि चाहिँ त्यस किसिमको मलेसियाले कदम चाल्छ जस्तो मलाई लाग्दैन। हुनसक्छ रोजगारदाताले विदेशी कामदारको माग बढी नै गरे भने यो नीतिमा चाहिँ परिवर्तन ल्याउन पनि सक्छ। तर तत्कालका लागि मलेसियाले विदेशी कामदार भित्राउने रणनीतिमा चाहिँ परिवर्तन ल्याउँछ जस्तो मलाई लाग्दैन। केही त्यस्तो अपडेट भयो भने हामी तपाईँलाई त्यो बारेमा पनि जानकारी दिनेछौँ। हस् त।